गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। आराध्य देव पशुपतिनाथ परिसरमा, पशुपतिनाथको मन्दिर छेउमा परिसरमा काठमाडौँ महानगरपालिकाको ऐतिहासिक वडा नम्बर 8 को ऐतिहासिक
चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मार्फत स्थापित निर्मित नवनिर्मित भवनको समुद्घाटन समारोहको सङ्घारमा हामी उपस्थित भइसकेका छौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसमान सङ्गत र उहाँको टिमले निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रम हो र औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि म माग्दछु। कार्यक्रम प्रस्तुता गोपाल घिमिरे र आजको यस समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसमान सङ्गतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य श्रद्धेय माननीय प्रतिमा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता हार्दिक अनुरोध गर्दछु। म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु, कृपया केही पछाडि पंक्तिबद्ध भइदिएर यहाँहरू दृश्याङ्कन गरिदिनु हुन अनुरोध गर्दछु। अलिकति भिडभाड भइराखेको छ। म विनम्र अनुरोध गर्दछु मिडियाकर्मी मित्रहरूलाई। यसै गरी अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सदस्य प्रदीप परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेसका नेता सृजना सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री सदस्य राजु श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका पूर्व सदस्य पारा ओलम्पिक कमिटिका सदस्य अध्यक्ष राधा घलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति क्षेत्र विकास समितिका श्रद्धेय सदस्य सचिव मिलन कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का सदस्य अध्यक्ष नवीन मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 क्षेत्रीय सभापति श्यामकृष्ण सङ्गतज्यूलाई हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी बागमती प्रदेश सभा सदस्य, पूर्व सदस्य, पूर्व यसै वडाका श्रद्धेय अध्यक्ष नरोत्तम वैद्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म काठमाडौँ महानगरपालिकाका श्रद्धेय अध्यक्षज्यूहरूलाई अगाडिको रोमा अनुरोध गर्दछु। वडा नम्बर 1 भरतलाल श्रेष्ठज्यू, वडा नम्बर 2 राजेन्द्र कुमार श्रेष्ठज्यू, वडा नम्बर 3 प्रेम थापाज्यू, वडा नम्बर 4 दिनेश महर्जनज्यू, वडा नम्बर 5 वीरेन्द्र प्रजापतिज्यू, वडा नम्बर 6 भुवन लामाज्यू, वडा नम्बर 7 विमल कुमार होडाज्यू, वडा नम्बर 9 रामजी भण्डारीज्यू, वडा नम्बर 10 रामकुमार केसीज्यू, वडा नम्बर 11 हिरालाल तण्डुकारज्यू, वडा नम्बर 12 बालकृष्ण महर्जनज्यू, वडा नम्बर 13 ध्रुव नारायण मानन्दरज्यू, वडा नम्बर 14 सुमन श्रेष्ठज्यू, वडा नम्बर 15 ईश्वरमान डङ्गोलज्यू, वडा नम्बर 16 पुष्प महर्जनज्यू, वडा नम्बर 18 निच्छेकाजी महर्जनज्यू, वडा नम्बर 19 राजेश कुमार श्रेष्ठज्यू, वडा नम्बर 20 राजेन्द्र मानन्दरज्यू, वडा नम्बर 21 उदय चुडामणि बज्राचार्यज्यू, वडा नम्बर 22 चिनिकाजी महर्जनज्यू, वडा नम्बर 23 मतराजा महर्जनज्यू, वडा नम्बर 24 विनोद कुमार राज भण्डारीज्यू, वडा नम्बर 25 राजेश डङ्गोलज्यू, वडा नम्बर 26 ख्यामराज तिवारीज्यू, वडा नम्बर 27 योगेश कुमार खड्गीज्यू, वडा नम्बर 28 भाइराम खड्गीज्यू, वडा नम्बर 29 कुश ढकालज्यू, वडा नम्बर 30 दलबहादुर कार्कीज्यू, वडा नम्बर 31 सरोज ढकालज्यू, वडा नम्बर 32 नवराज पराजुलीज्यू। यहाँहरूलाई म अगाडिको रोमा आसन ग्रहणका लागि नम्र निवेदन गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यसै वडा अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सदस्य सरस्वती राजभण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 8 सदस्य राजलक्ष्मी भूषालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 सदस्य शेखर, त्यसै गरी ट्राफिक प्रहरी गौशालाका आदरणीय प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी प्रमुख मित्र पारका आदरणीय व्यक्तित्वलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै वडाका वडा सचिव सदस्य सत्यदेव पण्डितज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहणका लागि समाजसेवी मुकुन्द वैद्यज्यूलाई अनुरोध गर्दछु। निर्मला कुइकेल, समाजसेवी निर्मला कुइकेलज्यूलाई पनि, निर्मल कुइकेल माफ गर्नुहोला, निर्मल कुइकेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्मल देउलाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 ख र क दुवैका आदरणीय सभापति एवं परिवारलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडाध्यक्षज्यूहरू श्री सुवर्ण कुमार वैद्य, श्री दिनेश कुमार डङ्गोल, श्री हंसराज कर्माचार्यज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि अध्यक्षका प्रत्याशीज्यूहरू श्री उमेश कुइकेल, श्री नुच्छेमान डङ्गोल, श्री सुमन वैद्य, श्री ऐतिहासिक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ऐतिहासिक भवन, त्यो पनि पवित्र पाशुपत क्षेत्रमा हामी उद्घाटनको सङ्घारमा उभिसकेका छौँ। आज काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूबाट समुद्घाटन हुँदैछ कार्यक्रमको। प्रकृतिले पनि हामीलाई साँच्ची नै साथ दिइराखेको छ। आदरणीय महानुभावहरू, अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। अब आजको अर्को महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हाम्रो यो ऐतिहासिक भवन काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा कार्यालयको नवनिर्मित ऐतिहासिक भवन समुद्घाटनको बेला रहेको छ। म शिलापत्र अनावरण गरेर र त्यस पछाडि रिबन काटेर अलिकति समय लाग्नेछ, यहाँहरूले भिडभाड नगरिदिनु हुन पनि म पहिले नै अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई अलिकति टाढैबाट दृश्य लिइदिनु हुनका लागि, छायाङ्कन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अलिकति ठाउँको अभावले गर्दा म शिलापत्र अनावरण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहजीलाई अनुरोध गर्दछु र साथसाथै उपप्रमुख सुनिता डङ्गोलज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी श्रद्धेय अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु सँगसँगै रिबन काटेर भित्र हाम्रो ऐतिहासिक भवनको भित्र अवलोकन। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवनिर्मित ऐतिहासिक भवनको शिलापत्र अनावरण भएको छ। म हार्दिक आभार प्रकट गर्दछु।
पुष्पवृष्टिसहित नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा नवनिर्मित ऐतिहासिक भवन समुद्घाटन हुँदैछ। भोलिका दिनबाट यही नवनिर्मित भवनबाट यस वडाका आदरणीय वडावासीहरूले सेवा लिन सक्नुहुनेछ। बेलुन उडाइएको छ। यो साँच्चै नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाकै महत्त्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाको मात्र नभएर यो त देशकै महत्त्वपूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा, पशुपतिनाथको मन्दिर छेउमा परिसरमा काठमाडौँ महानगरपालिकाको ऐतिहासिक वडा नम्बर 8 को ऐतिहासिक भवन समुद्घाटन भएको छ। देशमा 3 तहको सरकार छ। स्थानीय सरकारको काम साँच्चै नै बिहानीको सरकार, सूर्योदयको सरकार, घर आँगनको सरकार। अब यही सरकारबाट हाम्रो मुहार फेरिनेछ, विकास निर्माणका कामहरू हुनेछन्, हाम्रा दैनन्दिनीहरू यहीँबाट राम्रोसँग सुचारू हुनेछन्। म आभार प्रकट गर्दछु यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जनप्रतिनिधिको टिमले यति महत्त्वपूर्ण, यति ऐतिहासिक, यति भव्य र यति सभ्य पुरातन संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने र त्यसको विकास गर्ने उद्देश्य मुताबिक ऐतिहासिक भवनको समुद्घाटन भइसकेको छ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख, श्रद्धेय उपप्रमुख लगायत हाम्रा मञ्चासीन आदरणीय व्यक्तित्वहरू, उहाँहरूले भित्र हाम्रो कस्तो बनिराखेको छ अवलोकन गरिराख्नु भएको छ। प्रतिनिधि सभा सदस्यज्यूहरू, मैले अघि मञ्चमा आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरूलाई म श्रद्धासाथ मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र विलम्ब नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र समयको पाबन्दीका कारण म सर्वप्रथम त।
यो वडा कार्यालय बन्न सफल भएको छ निकै 22 वर्ष पछाडि। यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यो सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो।
तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।